सत्तारूढ दल गठबन्धन समानुपातिक सूची मिलाउँदै प्रत्यक्षको सिट बाँडफाँडमा प्रभावित। सरकार र पार्टी नेतृत्वको कार्यशैलीप्रति गगन कुमार थापा भए आक्रोशित, विद्रोह गर्ने बेला आएको चेतावनी। सत्तारूढ दल गठबन्धनमा रहेका दलहरूको तागत चुनावमा देखिने नेकपा एमालेका नेता ईश्वर पोखरेलको भनाई। नेकपा एमालेका नेता राजेन्द्र राईले दिए प्रमुख प्रशासकीय अधिकृतलाई ज्यान मार्ने धम्की। 10 दिनभित्र केरुङ नाकामा आइपुग्दै साझाका 37वटा बस बिजुली बस, तर समस्या चार्जिङ स्टेसनको। काठमाडौँको क्षेत्र नम्बर 1बाट रविन्द्र मिश्रको उम्मेदवारी घोषणा। नेकपा एमालेका नेता राईको धम्कीपछि कर्मचारीहरूले गरे पेन डाउन। दशैंमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीदेखि सर्वसाधारणसम्मलाई टीका लगाइदिने। भ्रष्टाचारको प्रभाव कम्युनिस्ट आन्दोलनमा देखा पर्दै गएको नेता माधव कुमार नेपालको भनाई। सीमा सुरक्षामा थप प्रभावकारी बनाउन दुई मुलुकका सुरक्षा अधिकारीबीच भयो सहमति। प्रधानमन्त्री शेरबहादुर देउवालाई आज 5 बजेसम्म विद्रोही पक्षले पर्खिने। राष्ट्रपति विद्यादेवी भण्डारी र अमेरिकी राजदूत रेन्डी बेरीबीच भेटवार्ता। फेरि मिलेन सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँड। उपेन्द्र यादव भन्छन्, सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँड भइसकेको छैन, एक्लै पनि चुनाव लड्न तयार छौँ। एकीकृत समाजवादीका दुई प्रदेश सांसद सहित 11 जना नेकपा एमालेमा प्रवेश। मङ्सिर 4 गतेको निर्वाचनपछि नेकपा एमालेको सरकार बन्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। केपी शर्मा ओली भन्छन्, गठबन्धनका कारण मुलुक भयावह अवस्थामा गुज्रिएको छ। संस्थापन इतर पक्षलाई 30% दिन प्रधानमन्त्री शेरबहादुर देउवा, तर इतर पक्ष भन्ने टसको मस भएन। रोल्पामा चुनावी रनको माओवादी केन्द्रभित्रै खोजियो वर्षमान पुन अनन्तको विकल्प। उम्मेद्वार छान्न बालकोटमा 4.5 घण्टादेखि नेकपा एमालेको बैठक जारी। नेपाललाई चोर बाटो बा बीआरआईमा फसाउँदै चीन कसरी फसाउँदैछ त्यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेसले ल्याएको दोस्रो प्रस्तावले जसपा र समाजवादी असन्तुष्ट, आज पनि भएन सहमति। दीपक कार्कीलाई पूर्व प्रधान न्यायाधीशको हैसियत दिने निर्णयप्रति बारको विरोध। गठबन्धन जोगाउन देउवालाई आफ्नै प्रदेशमा सकच, जिल्ला जिल्लाबाट चर्किँदै विद्रोहको स्वर। माफी नमागेसम्म 10 बुँदेलाई टिकट नदिने केपी शर्मा ओलीको अडान। शेखर कोइराला पक्षका नेताहरूको आक्रोश। न्यायोचित टिकट वितरण नभए काङ्ग्रेस 25 सिटमा खुम्चिन्छ। काङ्ग्रेस नेताहरूकै निष्कर्ष। नेकपा एमालेलाई हराउने तागत गठबन्धनसँग छैन। देउवा नयाँ राजा बन्न खोजेको आरोप। देउवाले प्रचण्डसँग मिलेर काङ्ग्रेसकै नेतालाई किनारा लगाउन खोजेको शेखर कोइराला पक्षको गम्भीर आरोप। नेकपा एमाले साना दलसँग मोर्चाबन्दी गरेर जान आवश्यक नभएको नेकपा एमालेका नेता लालबाबु पण्डितको भनाई। राजेन्द्र लिङ्गदेलको दावी, चुनावपछि पहिलो पार्टी बन्छौँ। 3 वर्षदेखि थन्किएका लुम्बिनीका विद्युतीय बस आखिर आए सञ्चालनमा, कसरी आए त्यसबारे सम्पूर्ण जानकारी। र नुवाकोट शिवपुरीमा जीप दुर्घटना हुँदा 3 जना गम्भीर घाइते। मन्दिर पस्दा दलितमाथि कुटपिट गरेको आरोपमा वडा अध्यक्षसहित 3 जना विरुद्ध अदालतमा मुद्दा जाहेर। केपी शर्मा ओली र सत्तारूढ दल गठबन्धनले मचाउँदै नेपालमा निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन नेताहरूले हुँदा हुँदा जनतालाई ज्यान मार्ने धम्की समेत दिन थालेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता राजेन्द्र राईले धनकुटाको पाखरीबास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश राज पौडेललाई ज्यान मार्ने धम्की दिएका छन्। प्रतिनिधि सभाका निवर्तमान सांसद समेत रहेका नेकपा एमालेका नेता राईले बिहिबार दिउँसो पौडेललाई फोन मार्फत ज्यान मार्ने धम्की दिएका हुन्। आफूहरूलाई गरेको भन्दै राईले पौडेलको अस्तित्व समाप्त पारिदिने धम्की दिएको अडियोमा सुन्न सकिन्छ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि बचाउन नसक्ने चेतावनी दिए राईले चेतावनी दिएका छन्। उनी यतिमै रोकिएका छैनन्। तपाई जति मान्छे कति झुन्डाएर हानिदिएको छु थाहा छ भन्दै प्रश्न गरेका छन्। हान्न बाँकी छ, तपाईँले डडाल्नो दह्रो बनाएर राख्ने कुरा यत्तिकै क्लियर गरेर हुनुहोस् र बस्नुहोस् भनेर चेतावनी दिएका हुन्। उनले भनेका छन्, धनकुटा छोडेर नगए देखाइदिने समेत चेतावनी रहेको छ। राईले ज्यान मार्ने धम्की दिएपछि पौडेलले सरकारका निकायसँग सुरक्षाको माग गरेका छन्। दर्शकबिन, यसैबीच यता धनकुटाको पाखरीबास नगरपालिकाका कर्मचारीहरूले कारवाही गर्नुपर्ने मागसहित पेन डाउन गरेर आन्दोलनमा उत्रिएका छन्। नेकपा एमालेका नेता तथा निवर्तमान सांसद राजेन्द्र कुमार राईले प्रमुख प्रशासकीय अधिकृत प्रकाश राज पौडेललाई ज्यान मार्ने धम्की दिएपछि कर्मचारीहरूले पेन डाउन गरेका हुन्। शुक्रबार बसेको पाखरीबास नगरपालिकामा कार्यरत कर्मचारीहरूको बैठकले राईलाई कारबाही गर्नुपर्ने र कर्मचारीको सुरक्षाको माग गर्दै पेन डाउन गरेर सम्पूर्ण कामकाज बन्द गर्ने घोषणा गरेको छ। बैठकपछि जारी गरिएको विज्ञप्तिमा नेता राईले बिहिबार कार्यालय समयमा पौडेललाई फोन गरी अत्यन्त अपमानजनक, असभ्य, अराजक र अराजनीतिक र अप्राविधिक मनोवृत्तिबाट ग्रसित मनसायले धम्की दिएको प्रति आपत्ति जनाएको उल्लेख गरिएको छ। बैठकले अति गम्भीर र अति संवेदनशील शब्द वाक्यहरूबाट गाली गलोज र अपशब्द प्रयोग गरी ज्यान मार्ने धम्की समेत दिएकोले त्यसको घोर भर्त्सना गर्दै अत्यावश्यक सेवा बाहेक सम्पूर्ण कामकाज बन्द गरी पेन डाउन गर्ने घोषणा गरेको प्रमुख प्रशासकीय अधिकृतले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँको क्षेत्र नम्बर 1बाट रविन्द्र मिश्रले उम्मेदवारी घोषणा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँको क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिने घोषणा गरेका हुन्। काठमाडौँको थापा गाउँमा राप्रपाका पूर्व अध्यक्ष प्रकाश चरण लोहनी, महामन्त्री भुवन पाठक लगायत नेताहरूको उपस्थितिमा शुक्रबार मिश्रले उम्मेदवारी घोषणा गरेका हुन्। कार्यक्रममा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल भने उपस्थित नभएको अवस्थामा घोषणा सभा पूर्व अध्यक्ष लोहनी सहित महामन्त्री पाठक, प्रवक्ता मोहन श्रेष्ठ लगायत नेताहरू रहेको मिश्रको सचिवालयले जानकारी दिएको प्राप्त भएको छ। राप्रपासँग एकता गरी वरिष्ठ उपाध्यक्षमा नियुक्त भएको एक साता नबित्दै नेता मिश्रले आफ्नो उम्मेदवारी घोषणा गरेका हुन्। यस अघिको प्रतिनिधि सभा निर्वाचनमा पनि मिश्रा सोही निर्वाचन क्षेत्रबाट उम्मेद्वार बनेका थिए, तर त्यस क्रममा उनी नेपाली काङ्ग्रेसका प्रकाशमान सिंहसँग 818 मतान्तरले पराजित भएका थिए। दर्शकबिन, यसैबीच यता साझा यातायातको 37वटा नयाँ बिजुली बस आगामी 10 दिनभित्र केरुङ नाकामा आइपुग्ने भएको छ। साझा यातायात कम्पनीले यसअघि नै 3वटा बिजुली बस नेपाल ल्याएर चलाइरहेको छ। अब पहिलो लटको 40वटा बिजुली बसमध्ये बाँकी अहिले ल्याउन लागि बताइएको छ। साझाका इन्जिनियर तथा प्रोजेक्ट म्यानेजर गौरव राज पाण्डेका अनुसार उक्त 37वटा बिजुली बसले कोदारी हुँदै न्युजिङ काठमाडौँ यात्रा सुरु गरेका छन्। साझा यातायातका 37 बिजुली बस यसपालि केरुङ नाकाबाट ल्याउन लागि हो। उनले भने अबको 10 दिनभित्र ती बसहरू नेपाली नाकामा आइपुग्नेछन्। यसभन्दा अगाडि 3वटा बिजुली बस तातोपानी नाकाबाट ल्याइएको थियो। ती बस नाका आइपुग्न 7-8 दिन लाग्ने समेत बताइएको छ। त्यसपछि काठमाडौँ आइपुग्न पुग्न सबै बसहरूलाई एक सातादेखि 10 दिन लाग्ने भएकाले तिहारपछि उक्त बसहरू काठमाडौँ आइपुग्ने उनले बताएका छन्। उनका अनुसार ती बस काठमाडौँ आइपुगेपछि स्टेसन गर्न एक महिनाको समयावधि भए पुग्छ। सबै कुरा ठिक भएमा बसहरू काठमाडौँ आएको एक महिनाभित्र सञ्चालन गर्न सकिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, दशैंमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीदेखि सर्वसाधारणलाई टीका लगाइदिने जानकारी प्राप्त भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बडा दशैंको टीका इच्छुक रहेका मन्त्रीदेखि सर्वसाधारणलाई लगाइदिने भएकी छिन्। उच्च पदस्थदेखि सर्वसाधारण व्यक्तिलाई राष्ट्रपति विद्यादेवी भण्डारीले बडा दशैंको टीका लगाइदिने कार्यक्रम तय भएको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिएका छन्। उनका अनुसार विजया दशमीका दिन 19 असोजमा दिउँसो 2 बजेदेखि अपराह्न 3 बजेसम्म उच्च पदस्थ व्यक्तिहरूलाई र सोही दिन अपराह्न 3 बजेदेखि 5 बजेसम्म सर्वसाधारणलाई बडा दशैंको टीका लगाइदिने कार्यक्रम तय गरिएको बताइएको छ। टीका ग्रहण गर्ने जानेलाई मर्यादित पोसाक लगाउनु पर्ने र राष्ट्रपति कार्यालयको प्रवेशद्वार नम्बर 1बाट प्रवेश गर्न भनिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धनका कारण मुलुक भयावह अवस्थामा पुगेको बताएका छन्। बिहिबार भक्तपुरको बालकोटमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनका कारण मुलुक अप्ठ्यारो र भयावह अवस्थामा पुगेको कारण त्रसित भएर गठबन्धनका नेता तथा कार्यकर्ताहरू नेकपा एमालेमा प्रवेश गरेको बताएका छन्। उनले सरकार गठनका साथै देश चलाउने कुरामा आगामी निर्वाचन निकै महत्त्वपूर्ण हुने धारणा समेत राखेका छन्। अध्यक्ष केपी शर्मा ओलीले मुलुकको विकासको गतिलाई अगाडि बढाउन र शान्ति सुव्यवस्था कायम गर्न नेकपा एमाले बाहेक कसैले नसक्ने समेत दावी गरेकाले अब एमालेको सरकार बन्नुपर्ने उल्लेख गरेका छन्। उनले देशमा लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्ने, भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने र राष्ट्रियतालाई सुदृढ गर्ने लगायतका प्रयासमा नेकपा एमाले रहेको केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अवसर नपाएर पार्टी र नेताहरूलाई गाली गर्ने प्रवृत्ति आफ्नो पार्टीभित्र पनि देखिन थालेको बताउँदै व्यक्तिगत स्वार्थका कारण नेताहरूमा असन्तुष्टि बढेको बताएका छन्। बिहिबार अखिल नेपाल महिला सङ्घ समाजवादीले आयोजना गरेको कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले आफूलाई अवसर दिए उचित र अरूलाई अवसर दिँदा नकारात्मक रूपमा लिने प्रवृत्ति आफ्नो पार्टीभित्र पनि रहेको बताएका छन्। त्यस्तै अध्यक्ष माधव कुमार नेपालले अन्य दलमा अवसर पाए हामफाली हाल्ने काम पनि नेपाली राजनीतिमा देखिएको जिकिर गरेका छन्। उनले विधि र मापदण्ड तय गरेर सङ्गठनलाई अगाडि बढाउनु पर्ने समेत धारणा राखेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माओवादी केन्द्र 44 सिटमा सहमत हुँदा 16 सिट अफर गरेपछि माधव कुमार नेपाल बिच्किएका छन्। सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडको टुङ्गो मिल्यो भने तापनि यतिबेला माधव कुमार नेपाल र उपेन्द्र यादव नेपाली काङ्ग्रेस र माओवादी केन्द्रसँग निकै रुष्ट बनेका छन्। नेकपा माओवादी केन्द्रले 44 सिट पाउने भएको छ। यसैबीच सत्तारूढ दल गठबन्धनमा भएको सहमति अनुसार माओवादी केन्द्रलाई 44 सिट दिने सहमति भएको एक शीर्ष नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार काङ्ग्रेसले 84 सिट लिने सहमति भएको छ। एकीकृत समाजवादीलाई 16 सिट पाउने सहमति भएको ती नेताले जानकारी दिएका छन्। तर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बैठकको बीचमै उठेर हिँडेका थिए। सिटमा चित्त नबुझेर हुन सक्छ माधव कुमार नेपालमा बीचमै उठेर जानु भएको छ। अब भोलि सबै टुङ्गो लगाउने भनिएको छ, ती नेताले भनेका छन्। अन्ततः माधव कुमार नेपाल बिच्किएर बीचमै उठेर हिँडेपछि निकै हम्मे हम्मे परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले आसन्न सांसदीय निर्वाचनमा आफ्नो पार्टीले एक्लै प्रतिस्पर्धामा उत्रिन पनि तयार रहेको बताएका छन्। गठबन्धनका दलहरूबीच सिट बाँडफाँडको विषयमा रस्साकसी चलिरहेका बेला जसपा अध्यक्ष यादवले चुनावमा जान कुनै पार्टीको बैशाखीको आवश्यकता नरहेको बताएपछि यतिबेला गठबन्धन दलमा हङ्गामा मचिएको छ। उपेन्द्र यादवले भन्छन्, गठबन्धनमा सिट बाँडफाँड भइसकेको छैन, एक्लै पनि चुनावमा जान तयारी भएको बताएका छन्। धनुषाको शहीदनगर नगरपालिकामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले मधेसी, आदिवासी लगायतका उत्पीडित वर्गको सम्मान हुने गरी सिट बाँडफाँड भएमा मात्र गठबन्धन गर्ने बताएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा परेको बेला जसपाकै पहलमा 5 दलीय गठबन्धन निर्माण भएको दावी गर्दै अध्यक्ष यादवले अहिले बजारमा आएको हल्ला जस्तो गठबन्धनमा सिटको बाँडफाँड नभएको समेत जानकारी उनले दिएका छन्। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादी पार्टी पतनको बाटोमा हिँडेको भन्दै मधेस प्रदेशका दुई सांसद सहित 11 जना नेता नेकपा एकीकृत समाजवादी पार्टी त्याग गरेर नेकपा एमालेमा फर्किएका छन्। भक्तपुर बालकोट स्थित नेकपा एमालेको केन्द्रीय कार्यालयमा बिहिबार आयोजित कार्यक्रममा उनीहरू नेकपा एमालेमा प्रवेश गरेका हुन्। उनीहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराएका थिए। पार्टीमा स्वागत गर्दै अध्यक्ष केपी शर्मा ओलीले बाटो बिराएर केही समय अन्यत्र रहे पनि पुनः फर्किने निर्णय लिएकोमा खुसी व्यक्त गर्दै पार्टीको काममा सक्रिय भएर लाग्न निर्देशन दिएका छन्। नेकपा एमाले फर्किनेमा नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा मधेस प्रमुख, प्रदेश प्रमुख सचेतक एवं जिल्ला अध्यक्ष सुन्दर विश्वकर्मा, निवर्तमान प्रदेशसभा सदस्य एवं केन्द्रीय निर्वाचन आयोगका सदस्य सीता गुरुङ लगायतको शीर्ष नेताहरू सहित 11 जनाको टोली नेकपा एमालेमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता चीनले नेपाललाई बर्बादी गर्न खोजेको खुलासा भएको छ।
चीनले नेपाललाई ऋणको जालमा फसाउनका लागि विभिन्न रणनीतिहरू अवलम्ब गरिरहेको बताइएको छ। सन् 2017मा सम्झौता भएको चिनिया बेल्ट एन्ड रोड परियोजनालाई तत्काल अगाडि बढाउन शेरबहादुर देउवा नेतृत्वको सरकारले बताएपछि चीनले नयाँ रणनीति अवलम्ब गरिसकेको बुझिएको छ। यसअघि चिनिया तर्फबाट भएका उच्चस्तरीय भ्रमणमा चीनले नेपाल सरकारलाई पटक पटक बीआरआई अगाडि बढाउन दबाब दिएको थियो, तर प्रधानमन्त्री देउवाले भने चर्को ब्याजमा उक्त ऋण लिएर बीआरआई बढाउन नसकिने जवाब फर्काएपछि यतिबेला चीन हेरेको हेरै भएको छ। प्रधानमन्त्री देउवाको जवाबबाट असन्तुष्ट बनेको चीनले बीआरआईलाई चोर बाटोबाट नेपालमा लागू गर्न खोजिरहेको बुझिएको छ। विश्वभरबाट बीआरआईलाई ऋणको पासो भन्दै आलोचना हुने र सम्झौता खारेज गर्ने लहर चलेपछि चीनले नयाँ रणनीति अपनाएको छ, जुन हो ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ। यस कार्यक्रम अन्तर्गत चीनले विश्वभर लागू गर्नका लागि 50वटा परियोजना छनौट गरेको छ, जसमध्ये 2वटा परियोजनाहरू नेपालमा लागू गरिने चिनिया GDI project पुलमा उल्लेख गरिएको छ। चिनिया पक्षले सार्वजनिक गरेको सूचीमा 3 र 4 नम्बर बुँदामा रहेका 2वटा परियोजनाका लागि नेपाल छनौट भएको छ, जसमा काठमाडौँमा रहेका गरिब समुदायका 3600 बालबालिकालाई खाना उपलब्ध गराउने र ग्रामीण क्षेत्रका विद्यालयहरूलाई सहयोग गर्ने कार्यक्रम अगाडि सारिएको छ। यसअघि चीनले पहिलोपटक नेपालको संसदसँग आदान प्रदान गर्ने सम्झौता भएको छ। उक्त सम्झौतामा बीआरआईलाई पनि अगाडि बढाउने सम्झौता उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, अन्ततः चीनले नेपाललाई के ऋणको पासोमा फसाउन लागेको हो त? यसको बारेमा तपाईहरूले अवश्य पनि एउटा प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता शिवपुरीको गाउँपालिका 2 नुवाकोट रोल्चेमा जीप दुर्घटना हुँदा 3 जना निकै गम्भीर घाइते भएका छन्। बा 7 च 3050 नम्बरको बोलेरो जीप काठमाडौँबाट रोल्चे आउँदै गरेको अवस्थामा ब्रेक फेल भएर बिहिबार सडकबाट खसेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं डीएसपी रूपक खड्काले जानकारी दिएका छन्। उनका अनुसार 3 जना यात्रुको अवस्था गम्भीर रहेको छ। उनीहरूको काठमाडौँ स्थित नेपाल मेडिकल कलेजमा उपचार भइरहेको छ। अन्य 6 जना घाइते सामान्य उपचारपछि फर्किएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मन्दिर प्रवेश गरेका दलित समुदायका व्यक्तिमाथि कुटपिट गरेको आरोपमा वडा अध्यक्ष सहित 3 जना विरुद्ध प्रहरीमा जारी दर्ता भएको छ। त्रिवेणी नगरपालिका 7 मा रहेको नटेश्वरी मन्दिरमा प्रवेश गरी पूजापाठ गरेको भन्दै टेकेन्द्र सिंह सुनारमाथि कुटपिट गरेको आरोपमा उनी विरुद्ध जारी दर्ता भएको हो। बाजुरा जिल्ला त्रिवेणी नगरपालिका 7 कै वडा अध्यक्ष जुद्धबहादुर अयडी, सोही स्थानका रङ्गलाल पाध्य र विनोद अयडीले ती दलितमाथि कुटपिट गरेको आरोप जाहेरीमा रहेको छ। वडाध्यक्षलाई भने पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराले जानकारी दिएको छ। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा अयाडी नेपाली काङ्ग्रेसबाट वडाध्यक्ष निर्वाचित भएका थिए। रङ्गलाल र विनोद हालसम्म फरार रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, 21औं शताब्दीमा यस्तो गर्नु कस्तो हो? तपाईहरूले अवश्य पनि मनमा लागेको एउटा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो मनमर्जी गरेको भन्दै नेपाली काङ्ग्रेस निकै ठुलो विद्रोह चर्किएको छ। देउवालाई आज 5 बजेसम्म पर्खन्छौँ भन्दै शेखर कोइराला पक्षले चेतावनी दिएको छ। मेरै पुस्ताले पुस्तागत रूपमा यसलाई हदसम्म माने होला, नयाँ पुस्ता प्रतिस्पर्धालाई उभिनै नदिने कार्य मान्न तयार छैन भन्दै नेपाली काङ्ग्रेसको इतर समूह निकै कडा प्रतिस्पर्धामा उत्रिएको छ। हामी शुक्रबार आज अर्थात् 14 गतेसम्म पर्खिन्छौँ, सूची सच्चिन्छ भने नेताहरूले भन्नुभएको छ। सच्चिएर आयो भने कहाँ कहाँ सच्चियो हेर्छौँ, सच्चिएन भने अर्को निर्णय लिन्छौँ भन्दै नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइराला पक्षले निकै कडा चेतावनी दिएका छन्। यो सँगै प्रधानमन्त्री शेरबहादुर देउवा आत्तिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरपालिकाले थालेका काम पूरा गरेरै छाड्ने बताएका छन्। आज एक विज्ञप्ति जारी गर्दै भनेका छन्, सडक किनारामा निर्भर हिँड्न पाउने पैदल यात्रीको अधिकार स्थापित गराउन महानगरपालिकाले आफ्ना क्रियाकलाप आंशिक रूपमा होइन पूर्ण र दीर्घकालीन रूपमा सञ्चालन गर्नेछ। यो कार्यक्रम पर्व विशेष वा अन्य कारण विशेष स्थगित हुनेवाला र लचिलो हुनेवाला कुनै पनि हालतमा छैन भन्ने स्पष्ट पार्न चाहन्छौँ भन्दै काठमाडौँका मेयर बालेन शाहले अभिव्यक्ति दिएपछि यति बेला काठमाडौँका मेयर बालेन शाह विरुद्ध बिचौलियाहरू र नेताहरू खनिन थालेको समेत देखिएको कतिपयले जानकारी दिएका छन्।